हेलो एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ होली, सबैजनालाई होलीको धेरै धेरै शुभकामना। हामीले चाहिँ होली त्यसरी खेलेको छैन, हामी घरमै केटाकेटीले ल्याएर रहेछ रङ चाहिँ, अबिर चाहिँ, अनि त्यही लगाएर बसेको। यिनीहरूलाई पनि मैले नै होली लगाइदिएको, धेरै लगाउनु हुँदैन कि। अनि फेरि लगाएको ढङ्ग पनि यस्तो छ साथीहरू। होली हामी चाहिँ कतै पनि गएनौँ, यहीँ घरमै बसिरहेको छौँ। यसरी कलर दल्दै। तिमी डुल्ने उमेर होइन सानो, अब सुत। लोला बोकेर गुराँस। ऊ पनि पो खेल्न जाने भन्छ त है। तिमी यता हेर सानो, माम खान आऊ। दाल माम सक्दै सक्दै तिमीहरू घर भाइले माम खाए खाएन? थाहा छैन? फुट्यो भाइको त लोला। आऊ माम खान आऊ। खुचिङ खुचिङ नजाऊ लु, जानु पर्दैन तिमी, आऊ दादाहरूसँग आऊ। फुटोस् त माम खान आऊ। निकै डुल्ला नबनै छोरा, फुटिहाल्छ नि त्यो पानी त हो। चुराउ चल्दैछ साथीहरू होली। छ्या, त्यहाँ तिनजना भएर एउटालाई मात्रै होली खेल्ने त्यसै होइन नि त थाहा। ओइ शिशिर, साली भन्दैमा त्यसरी चाहिँ नहान न हौ। देऊ एउटा बेलुन देऊ न भाइलाई। यहाँ हेर्नु साथीहरू, यस्तो भयो त रमाइलो।
अन्त यो जसले
पानी भरेर देऊ रे, देऊ देऊ भाइलाई पानी भरेर।
एउटा राख्नु न।
यिनीहरूलाई खुब होली लागेको छ। यहाँ लागेको छ एउटालाई होली। म त हेर्न मात्र आएको। विज्ञान बनाएर दिन्छ दादाले। हेर्न मात्र आएको साथीहरू। म अहिले लागेको थिएँ, विज्ञानले सबै धुन लाग्यो। उहाँले भाइले धुन लगाइहाल्यो नि।
फेरि ल्याउनु न त।
नहान है मलाई, म होली खेल्दिनँ है, म त खेल्दिनँ। दिएन है भाइलाई एउटा। के भयो त त्यो भाइलाई दिँदाखेरि? देऊ नहान है शक्ति, नहान न है। छ्या, यिनीहरू के भएको है? कहाँ जाने तिमीहरू? यिनीहरू यस्तो नै हान्छ क्या झुक्काएर। त्यो यो चाहिँ यो हान्ने ठिक होइन है यो। है साथीहरू, हजुरहरूलाई होली एकदम रमाइलोसित लागेर होला। मेरो होली यस्तो छ है। होली जे जस्तो भए पनि, जुनसुकै अवस्थामा भए पनि खुसी हुनु नै ठुलो कुरा रहेछ। अब मलाई होली खेल्न जान मन छैन। मेरो बुढोहरू चाहिँ जानुभयो, तर मलाई रिस उठ्यो। बुढोलाई मैले आज कराएँ, किन कराएँ भन्दाखेरि उहाँले मलाई झुक्क्याउनु भयो नि त, खेल्न जाँदिनँ भनेर। तर भाइलाई सोधेको मैले, हाम्रै घरमा बस्ने काम गर्ने भाइलाई पसलमा, अनि यस्तो ठाउँमा जान लागेको भाउजू भनेर भन्नुभयो कि। हुन त बुढोले मलाई कराउँछ, जान दिँदैन भनेर झुट बोल्नु भएको होला, तर त्यसरी झुट बोल्यो भने झन् साह्रो रिस उठ्छ क्या, किन हो है। यस्तो छ हौ हाम्रो होली, यसरी खेल्दैछौँ साथीहरू होली। हजुरहरू सबैजना मजाले खेल्नुहोला, रमाइलो गर्नुहोला, धेरै विचार पनि गर्नुहोला। रङ धेरै थरीका हुन्छन्, डर लाग्छ हौ हामीलाई त। यस्तै हो मेरो होली, दसैँ, तिहार, एभ्रिथिङ सबै थोक यही नै हो है। यही हो मेरो, यही होली सोली सबै। के खाएको देखाउ त, इङ्ग्लिसमा भन त, देखाउ त। एप्पल खाएको, एप्पल। कुदो बाख्रा यस्तो।
उहाँ कुदिसकेको बाख्रा चाहिँ राम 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 कम कुद्छ, कुद्न पऱ्यो भने यिनीहरू। चाहिँ हामी त्यता त्यो पारी पारी गएको थियो बाख्रा चराउन आमा छोरा। फेरि अहिले बाख्रा यहाँ आइसक्यो। यति कुद्छ यति कुद्छ बाख्राहरू। म त दिनभरि कुद्दा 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 अनि खाना तरकारी पकाउँदा जुठो भाँडा गर्दा थकित भएर राति त मोबाइल पनि हेर्न भ्याउँदैन हो। पुर्लुक्कै ओछ्यानमा पुर्लुक्कै भएपछि त यस्तो निन्द्रा लाग्छ। अनि अब आफूलाई केही पढ्न मन लागेको हुन्छ होइन, पढ्न मन गरेर मात्र नहुने रहेछ, खट्न सक्यो भने हुने रहेछ। जे चिजमा पनि मन गरेर नहुने रहेछ। अब कतिखेर पढ्नु क्या, दिउँसो पनि नानी सुतेको बेलामा केही काम गर्न परिहाल्छ, राति पनि सुत्ने बेलामा 9-10 बज्छ। हुन त रातभरि पढिन्छ भन्नुहुन्छ, अब बिहान छिटो उठ्नु परिहाल्छ, बुहारी मान्छे त्यही माथि होइन। यस्तो गाह्रो छ मलाई अहिले टाइम मिलाउन कम गाह्रो छ, नहुने रहेछ। 12 पढिया छ भनेर पनि के गर्नु, 12 पास भनेर पनि के गर्नु, केही उपाय छैन साथीहरू। यस्तै अब मेरो घरिघरि त यस्तो लाग्छ कि जिन्दगी यत्तिकै कट्छ जस्तो लाग्छ, उपाय छैन केही। बाख्राहरू अहिले सबै यता आयो। विज्ञानलाई मैले अहिले ऊ त्यहाँ माथि बासँग छोडेर आएको छु, ऊ त्यहाँ माथि बासँग छोडिदिएको छु। यस्तो हाई हाई आउँछ। यस्तै हो साथीहरू, मेरो चाहिँ दिन यसरी नै कट्छ। त्यही हो, बिहानको धन्दा, खाना पका, घाँस काट्नु जा, आइज होइन। त्यसपछि कपडा सफा, कपडाहरू धोयो, यदि धोएको कपडा छ भने पट्याएर दराजमा थन्क्यायो, कोठा सफा गर्यो, घर सफा गर्यो, बाबुलाई सफा गर्यो, त्यही हो। अनि दिउँसोको काम भनेको गोठालो गर्ने हो। अब फेरि गएर बाहिरभित्र बढार कुरार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि आगो बाल, यता ग्यासतिर दाल बसा, उता माम बसा, अथवा यता माम बसा उता माम बसा, अनि फेरि खाना दे, भाँडा धोए, अनि त्यही हो साथीहरू, यस्तै हो जिन्दगी।